Everybody. I am Sajina Khanal, Miss Supranational Nepal 2024. I'm a content creator and also an influencer. So first off, thank you so much, TEDx Bhrikutimandap, for having me here. मलाई ट्रस्ट गरिदिनु भयो हजुरहरूले, मेरो वर्ड्सहरू वर्थ it हुन्छ भनेर सोचिदिनु भयो। And also thank you so much to all of you present here. यहाँहरू आइदिनु भयो मैले बोलेको सुन्नको लागि। So I really hope I speak good things and you can take some lessons home मैले बोलेको सुनेर, होइन? सो स्टार्टिङ अफ मेरो फ्यामिलीबाट नै स्टार्ट गर्नुपर्छ होला, because मेरो फ्यामिली नै मेरो लागि चाहिँ एउटा फन्डामेन्टल हो, त्यो की हो मेरो सक्सेसको। I was, yes, thank you. So I was born and raised in dual cultural family. मेरो मम्मी चाहिँ नेवार कम्युनिटीबाट होइसिन्छ अनि मेरो बाबा चाहिँ ब्राह्मण कम्युनिटीबाट, and they were very very supportive to me. I also have elder brother Hiroshi Khanal, who is more famous than me. But it's okay. तर सो या, सो म चाहिँ एकदमै लभिङ फ्यामिलीमा हुर्केको मान्छे हो। एन्ड अल्सो मेरो चाहिँ मम ड्याड नै दुवैजना सोसल वर्कर। मेरो ड्याड सोसल वर्कर होइसिन्थ्यो, मेरो मम्मी अहिले पनि सोसल वर्कर नै होइसिन्छ। एन्ड मेरो ग्रान्ड ड्याड, मेरो ग्रेट ग्रेट ग्रान्ड ड्याडहरू सबैजना सोसल वर्कर, कम्युनिटीलाई केही दिएर आइरहेको भएकोले नै होला, like I was brought up in a family जहाँ चाहिँ हामीले केही दिनुपर्छ, we always have to give back to the community, give back to the nation, give back to the world ultimately भन्ने कुरा चाहिँ मलाई सिकाइरहेको होइन। सो स्टार्टिङ अफ अब मेरो जर्नी, मेरो कन्टेन्ट क्रिएसनको जर्नी नै सुरु गरौँ। सो के भएको थियो भन्दाखेरि my dad, he used to always say, मान्छेले चाहिँ आफूले कतिजना मान्छे, मैले कतिजना मान्छे कमाएको छु त्यो कुरा चाहिँ कहिले पनि तिमीले आफ्नो लाइफमा देख्दैनौ। तिमीले कतिजना मान्छे कमाएको छ तिमी जिउँदा हुँदासम्म तिमीले देख्दैनौ। तिम्रो the number of people who will make it to your funeral are the people you actually made. तिमीले कमाएको मान्छेहरू भनेको चाहिँ त्यो मान्छेहरू हो भन्छन्थ्यो, which actually अब सुन्नको लागि त सुनिदिन्थेँ अभियसली, तर it didn't actually make sense to me, किनभने मेरो फ्युनरल त मैले कहिले देख्दै देख्दिनँ थिएँ। अनि I never in my wildest dreams thought that I would have to lose my father, so that did not really make sense. अनि म ए अँ या सुन्दाखेरि त राम्रै कुरा जस्तो सुनिरहेछ हो जस्तो गर्थेँ, बट त्यो केही हो जस्तो लाग्दैन थियो। बट एकदमै unfortunately I had to lose my dad. अनि जब मेरो बाबा बितिछ्यो, we did the final rites सर्लाहीमै, मेरो होम टाउनमै गरेको थियो। अनि त्यहाँ चाहिँ there were more than 2500 people त्यो फाइनल राइट्सको लागि आउँदाखेरि। अनि त्यो कुरा मलाई प्रोसेस गर्नलाई नै कति टाइम लाग्यो क्या। So he used to always say, give back to the community, give back to the community. So ultimately चाहिँ मैले के बुझ्न थालेँ भन्दाखेरि त्यो इन्सिडेन्टबाट, maybe this is what he meant. Like he said, अब मेरो बाबाले त कहिले पनि देखेन how many people he earned भनेर, but I saw that, and that is because he always gave back to the community. He always lived so selflessly. So त्यहाँबाट चाहिँ मलाई के लाग्यो भन्दाखेरि I have to do something that will not only benefit me as an individual but benefit the entire community that we are living in. कहिले न कुनै न कुनै वेबाट चाहिँ मैले मेरो कम्युनिटीलाई चाहिँ गिभ ब्याक गर्न सकौँ भनेर चाहिँ त्यहाँबाट चाहिँ I started taking my career seriously. अनि त्यही दौरान पहिल्यैदेखि म कन्टेन्ट क्रिएसन गरि नै रहेको हुन्थेँ, अनि ब्रान्ड्सहरूले अप्रोच गर्न थाल्नुभयो, and which was very shocking thing for me, किनभने मैले कहिले पनि सोचेको थिएन कन्टेन्ट बनाएर पैसा कमाउन सकिन्छ भनेर। झन् मेरो फर्स्ट एभर कन्टेन्ट त it was such a simple script, मैले बोल्नु पनि पर्दैन थियो, एउटा गीतमा लिपसिङ गर्नु पर्थ्यो अनि माथि एउटा क्याप्सन राखिदिनु पर्थ्यो, and that was it, and they were going to pay me for that. अनि मलाई चाहिँ ओ वा यस्तो गरेर नि पैसा कमाउन सकिँदो रहेछ त जस्तो लाग्यो त्यति बेला है। एन्ड फर्चुनेटली मेरो केसमा चाहिँ सुरुमै कुनै ब्रान्डले चाहिँ मलाई अप्रोच गर्नुभयो, and that's how I started my content creation journey professionally. तर if you guys are thinking of content creation, don't be scared, just approach them. If you're confused कसलाई अप्रोच गर्ने भनेर, मेरो पनि एउटा ब्रान्ड छ, मेरो ब्रान्डलाई अप्रोच गर्नु, I will do it for you guys. So always like never be scared, like just go for it. हजुरहरूलाई के गर्नु छ त्यो कुरा चाहिँ गरि नै हाल्नु होइन। And along the way there will be times where you fail.
Success does not come easy, obviously. म रोएको, म कराएको, म चिच्याएको त मैले सोसियल मिडियाहरूमा पोस्ट गर्दिनँ, but there will be sleepless nights where you do not know like how to figure it out. र अहिलेको जेनेरेसनमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ सानो सानो प्रोग्रेसलाई चाहिँ हामीले सक्सेस मान्दैनौँ क्या। हामीले चाहिँ एउटा अब घर बनाउँदाखेरि पनि त इँटा इँटा हालेर त घर बन्छ नि त। So we do not think एउटा आज मैले पाँचवटा इँटा थपेँ, त्यसलाई चाहिँ हामीले सक्सेस मान्दैनौँ, बट इभेन्चुली घरै बनिसकेपछि मात्रै यो मात्रै सक्सेस हो भनेर ठान्छौँ। सो त्यो ओभर एम्बिसियस भएर, किनभने इँटा बिल्ड गर्दा गर्दा कहिले कहिले माटो राम्रो नहोला अरे, कहिले बालुवाको त्यो मिक्सिङहरू के नपुगेको होला अरे, बट त्यही त्यही कुराले गर्दाखेरि त हामीले सिक्दै जाने हो नि त। सो एकदमै धेरै ओभर एम्बिसियस पनि हुनु पर्दैन। Like, celebrate your little wins. सानो सानो अचिभमेन्ट्सहरूमा पनि सेलिब्रेट गरिरहनु होला। I have my family and everyone around me who are so supportive to me, who celebrate my every success. So त्यही भएर पनि होला I get so motivated to do more. अझै राम्रो गर्नुपर्छ, अझै अगाडि बढ्नुपर्छ भनेर मैले सोचि नै रहेको हुन्छु। And never be afraid to learn. मेरो जर्नीमा चाहिँ I have always been a learner. मेरो सुप्रानेसनलको जर्नीमा होस्, मेरो कमेडी दरबारमा होस्टिङको जर्नीमा होस्, because I was a newbie as well. Like कुनै न कुनै ठाउँमा त म पनि नयाँ नै थिएँ। I was scared, to be very honest. म अघि पनि एकदमै स्केर्ड थिएँ, लाइक ल माथि गएर के बोल्ने होला भइरहेको थियो मलाई, but here I am speaking in front of all of you. So त्यो डर भन्ने चिज चाहिँ एउटा किसिमको डर आफूमा हुन्छ, but when you overcome that, that is exactly when you start winning in life. That is exactly when you start seeing progress तपाईँको लाइफमा। अनि त्यो भन्दा भन्दै you will fail a lot of times. I did fail as well. मैले मेरो बिजनेस स्टार्ट गर्ने बेलामा कतिचोटि ला यो प्रडक्ट चल्ला कि नचल्ला, ओर प्रडक्ट ल्याइसकेपछि पनि प्रडक्टको सेल्स नभएको कतिवटा टाइम्सहरू थियो। मेरो कन्टेन्ट क्रिएसनमा कहिले मैले कन्टेन्ट सबमिट गर्थेँ, अनि त्यसपछि होइन, अब हामीलाई ब्रान्डलाई तपाईँसँग काम गर्नु छैन अरे, यो भएन भनेर पनि कति रिजेक्सन्सहरू पाइयो। But what I learn from that is, as long as you are alive, as long as you are breathing, and as long as you get another day, you can always, always, always start over. So don't be afraid to start over. Like, life यति लामो छ and there's so many things you can do. अनि म जस्तो एकदमै बब्ली आउटगोइङ मान्छेलाई त I want to try everything. Business मात्रै होइन क्या, अब मलाई भोलि नै, अहिले नै यहाँ अहिले म एकछिनमा तपाईँहरूसँग बसेर कसैले मलाई केही प्लान भन्नुभयो भने यस्तो गर्नु पर्थ्यो नि, तपाईँले आउनु न, हामी मिलेर यस्तो गरौँ भन्यो भने I would be so ready के, हुन्छ हुन्छ ल भोलिदेखि गर्ने, यस्तो गर्ने, उस्तो गर्ने भनेर I would start thinking about things like that के। So make plans, always be a learner and always explore चाहिँ म एकदमै धेरैजनालाई भन्छु। Explore the country, explore about people, explore about everything and anything around you. And also along the way, explore गर्नु भन्दा भन्दै, it is also very important that you make connections, because connections will help you grow. Connections will take you to places. So कोही देखिरहनु भएको छ तपाईँले successful person or someone you look up to, अनि म अब बोलेर बोल्न जाऊँ कि नजाऊँ त, मलाई बोल्नु मन छ त, but I'm so nervous, म के गरौँ भनेर सोचिरहनु भएको छ भने चाहिँ always give it a try, किनभने that is what I used to do, I still do. मलाई कोही मान्छे मनपर्छ, मलाई कोही केही कुरा एकदमै चित्त बुझेको छ भने चाहिँ त्यो कुरा चाहिँ भन्नु पर्दो रहेछ। हामीले गएर त्यो मान्छेलाई त्यो कुरा भन्दाखेरि चाहिँ उहाँहरूलाई एकदमै गुड फिल त गराउँछ गराउँछ, आफूलाई पनि एकदमै राम्रो फिल गर्दो रहेछ, आफूलाई नै एकदमै राम्रो फिल हुँदो रहेछ। सो म एउटा स्टोरी सेयर गर्छु। I used to get a lot of comments about my nose. तपाईँको नाकै भएन क्या, नाक यस्तो भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि, नाक यस्तो भएको चाहिँ अझै राम्रो हुन्थ्यो। I don't think many people know about this, होइन, मेरो फ्यामिलीमा पनि थाहा छैन होला। But what I did was मैले चाहिँ डक्टर अपोइन्टमेन्ट बुक गरेँ। अनि त्यसपछि म I had the money, I had everything I needed. So I was like, ह्या गइदिन्छु, सर्जरी गरिदिन्छु, भइहाल्यो त अब एक। अनि सर्जरी गरेर घर गएपछि त कसैले केही भन्न मिलेन नि त, गर्नु अगाडि भन्यो भने पो पर्दैन भन्छ त भनेर मैले सोच्थेँ। अनि मैले डक्टर अपोइन्टमेन्ट बुक गरेँ अनि म गएँ। अनि म डक्टरकोमा जाने बित्तिकै the first thing the doctor told me was, I Was so shocked तिम्रो नाम देखेर, यहाँ लिस्टमा, पेसेन्टको लिस्टमा तिम्रो नाम देखेर I was so shocked. You are so beautiful. तिमीले तिम्रो नाक बनायो भने त तिम्रो बब्ली नेचरै जान्छ नि। You will not be Sajina anymore, so please don't do this to yourself. You are gorgeous, just love yourself the way you are भनेर भनिसकेको थियो क्या। And from that day on, I have never been insecure about anything. So it's small things के, सानो कुरा हो, किनभने उहाँ त डक्टर हो नि त एक्चुअलमा। उहाँले त मलाई होइन, गर तिमी, यस्तो गर, यस्तो गर भनेर भन्न सकिन्थ्यो नि त, but no, she was so honest with me. So यस्तो मान्छेहरू चाहिँ हाम्रो सराउन्डिङ्समा भइरहनुपर्छ जस्तो लाग्छ। They help us empower ourselves. हामीलाई अझै माथि सोच्नको लागि, बिगर ड्रिम्स को बारेमा सोच्नको लागि चाहिँ it helps us जस्तो लाग्छ। And talking about big dreams, we have always thought about individuality. हामी इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर चाहिँ हामीले धेरै सुनेको छौँ, which is true as well. We have to be independent, but I think the era has changed. अब चाहिँ इन्डिपेन्डेन्सको एरा होइन, the era of interdependence चाहिँ सुरु भइसक्यो जस्तो लाग्छ मलाई, because like मैले एक्लै कुनै ड्रिम फुलफिल गर्छु भनेर म एक्लै लागेँ भने it might take यति धेरै इयर्स, यति धेरै टाइम, यति धेरै effort, but if I have a good team, if I म सबैजनासँग मिलेर गर्छु भन्यो भने चाहिँ एकदमै ठुलो ड्रिम पनि एकदमै छिट्टै अचिभ गर्न सकिन्छ जस्तो लाग्छ। मेरै इक्जाम्पल लिँदाखेरि मेरो बिजनेसमा मैले सुरुमा चाहिँ म एक्लै गर्छु, म गर्न सकिहाल्छु नि जस्तो लाग्थ्यो। अब मलाई मार्केटिङमा त म अलिक राम्रो थिएँ, सो मार्केटिङले मात्रै म गरिहाल्छु नि जस्तो लाग्थ्यो, but what I learned along the way was मैले एक्लैले गरेर हुँदैन रहेछ। मेरो एकदमै ठुलो ड्रिम छ, त्यो मलाई फुलफिल गर्नु छ भने चाहिँ I need people, I need resources, and मैले अब मेरो फाइनेन्सको लागि छुट्टै डिपार्टमेन्ट चाहिएला, मेरो स्टकहरू हेरिदिनको लागि म्यानेजमेन्ट डिपार्टमेन्ट छुट्टै चाहिएला, र त्यो सबैजनासँग मिलेर अगाडि बढ्यो भने चाहिँ you will always, always, always win. लाइफमा लुजिङ भन्ने नै कहिले पनि देखि नै पर्दैन जस्तो लाग्छ मलाई। So the era of interdependence has already begun. So हजुरहरू पनि केही गर्ने सोचिरहनु भएको छ भने चाहिँ don't think like म एक्लै गर्छु, म इन्डिपेन्डेन्ट मान्छे हो, त्यही भएर म एक्लै गर्छु। Not because you cannot, it's because it will make your work easier. धेरै ग्रुपमा गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनिन्छ नि, team work makes the dream work. So I think त्यही नै होला यो भन्न खोजेको चाहिँ। एन्ड अर्को कुरा मलाई एकदमै भन्नु मन लाग्छ, because I do what I love, र आफूलाई मनपर्ने काम गर्दाखेरि चाहिँ काम गरेको जस्तो नै फिल नहुने रहेछ कि। एन्ड म कन्टेन्ट क्रिएसन गर्छु, I होस्टिङ गर्दाखेरि चाहिँ अलिकति मलाई सुरु सुरुमा डर लागेको थियो, because I was very unsure, म गर्न सक्छु कि सक्दिनँ जस्तो लाग्थ्यो होइन। तर आफूले आफूलाई च्यालेन्ज गर्नु पर्दो रहेछ at times, because if I didn't like it, I could always say no, होइन मलाई यो मेरो फोर्टे जस्तो लाग्दैन, मलाई गर्नु मन लागेन भनेर भन्न मिल्दो रहेछ। But if you do not try, अनि के स्टोरिज भन्ने त आफ्नो किड्सलाई होइन, केही न केही त हुनु पऱ्यो नि त, मैले यो गरेन कि त्यो गरेन कि यो त भन्नु पऱ्यो नि त। सो या, सो त्यही नै हो कुरा चाहिँ होइन। एन्ड मेरो अर्को एकछिन बिर्सेँ, यहाँ हेर्छु, हातमा लेखेर छु। So yeah, always love, love, love what you are doing, किनभने त्यो गर्दाखेरि चाहिँ you will never feel like you are working. अनि म त्यही नै गर्छु। And also because my family never stopped me from doing anything, like त्यही भएर पनि होला I have done so many things. Like लाइफमा त्यति धेरै पनि गरेको छुइनँ। I'm still learning. I'm very young, by the way है गाइस। फेरि तपाईँहरूले ए के के नै गरेछ है, धेरै बुढी होला भनेर सोच्नु होला। I'm very young. So अनि मैले sales person, as a sales person काम गरेको छुइनँ कि, मैले मोडल भएको छुइनँ कि, म ऱ्याम्प वक गरेको छुइनँ कि, म पेजेन्ट्रीमा गइनँ कि, मलाई जे जे कुरा मलाई भित्रैबाट गर्नु मन लाग्थ्यो त्यो चाहिँ मैले गरेँ। And that's all because my family always, always, always supported me. And त्यो भन्दा भन्दै मेरो फ्यामिलीले मलाई किन यति फ्रिडम दिनुभयो त भनेर सोच्दाखेरि चाहिँ एक मनले we also have to understand that Freedom always comes with responsibility. तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी फुलफिल गर्नुहुन्छ भने चाहिँ फ्रिडम आफै it will tag along and come to you. तपाईँले छुट्टै मेरो घरमा किन मलाई यति प्रेसर दिइरहेछ, मलाई किन किचकिच गरिरहेको छ, मलाई गर्न दिनु नि, मलाई किन फ्रिडम दिइरहेको छैन भन्दाखेरि चाहिँ एकचोटि आफूले आफूलाई पनि क्वेसन गर्नु, am I fulfilling the responsibility? मलाई मेरो आफ्नो कर्तव्य के हो त्यो मैले फुलफिल गरेको छु त? त्यो नगरिकन त फ्रिडम आउँदैन नि त। सो एकचोटि आफूले आफूलाई त्यो कुरा क्वेसन गर्नु होला। Always about being authentic. तपाईँ जति अथेन्टिक हुनुहुन्छ त्यति नै तपाईँले चाहिँ बढी अपर्च्युनिटिजहरू पाउनुहुन्छ। आइभ सिन धेरैवटा केसेसमा चाहिँ पिपल अर्को मान्छेलाई चाहिँ हामीले अर्को कन्टेन्ट क्रिएटरलाई चाहिँ धेरैजनाले चाहिँ यो चाहिँ मेरो कम्पिटिसन हो, यो चाहिँ मेरो कम्पिटिटर हो भनेर लिनुभएको धेरै केसेसहरूमा मैले देखिरहेको हुन्थेँ। But that is not it. You are you. तपाईँ कोही मान्छे पनि तपाईँ बन्न सक्दैन, कोही मान्छे पनि सजिना खनाल बन्न सक्दैन। मेबी नेम सेम हुन लाग्छ but they cannot be me and I cannot be them, and that is the power you have. So always do you, always do what you love, and that is exactly how you will succeed. Thank you. Thank you so much.